बाइक किन्न आएको भनेर प्र्याङ्क हानिदिउँ न त। अब यहाँबाट रिकन्डिसन देखाएको थिएँ भर्खरै, खास गोप्रो टेस्ट गरौँ भनेर आएको आज। कस्तो आउँदो रहेछ माइक क्वालिटी, साउन्डहरू पनि यसो हेरिदिउँ न त। यहीँ आइदिनु पऱ्यो, श्रीकाली इन्टरप्राइजेस। स्कुटर साँचो यहीँ राखिदिउँ न। कुन बाइक किन्ने भन्नु पऱ्यो, स्कुटर त छ होइन। ओहो, R15 दामी बनाएको रहेछ, मिरर सिरर नि रहेछ। को रहेछ यहाँ, यसो प्र्याङ्क हानिदिने हो, बालै हो। को हुनुहुन्छ? एकचोटि यता आउनु न। यो त साइलेन्सर फेरि रहेछ यार, कडा मोडिफाई गरेर रहेछ। यो नि बेच्न राखेको हो कि यहीँको हो दाइ? यो बेच्न राखेको हो? अनि यो त मोडिफाइड रहेछ नि अलिअलि।
अलिअलि मोडिफाइड छ।
के स्टक दिने हो कि यत्तिकै दिने हो?
सब स्टक सामान आइहाल्छ सर।
आउँछ, दुइटै आउँछ। कति छ दाइ यसको प्राइस?
सबै
कति लट?
इन्डोनेसियन हो तपाईँको, यो चाहिँ अलिक महँगो राखेको छ, 1.5 लाख राखेको
1.5 लाख हो। इन्जिनहरू राम्रो छ सबै?
छ। इन्जिन बनाएर राखेको हो।
मेरो ड्रिम बाइक हो क्या यो चाहिँ, मेरो सुरुमा पनि थियो क्या यो बाइक।
हजुर।
अनि त्यो मेरो यत्तिकै बेच्नु पऱ्यो, अहिले स्कुटर चलाइरहेको छु। अनि एउटा बाइक पनि किन्नु भनेर हो। अलिकति सुहाउँछ होला नि यो चलाउँदा त है?
भइहाल्छ नि, स्टक सामानहरू सबै छ, सबै छ।
सबै छ। 220 त बुढाहरूले चढ्छन् है।
हामी जस्तोले चढ्दा पनि ठिकै हुन्छ।
ड्युक छैन है?
ड्युक आउँछ एक दुई दिनमा।
एक दुई दिनमा। त्यही त, ड्युक पनि मनपर्छ मलाई, यो R15 पनि मनपर्छ। V3 भन्दा त यही राम्रो होला नि, माइलेज पनि राम्रो देला है।
ए राम्रो छ नि।
यसको साउन्ड कस्तो आउँछ यत्तिकै एकचोटि सुनाइदिनु न यसको।
सुन्नुहुन्छ त साउन्ड?
दामी मोडिफाई गर्नुभएको रहेछ तपाईँहरूले। ओहो, दामी छ त साउन्ड त। ट्राफिकले समाउँदैन?
अहिले यतिकै राख्नलाई मात्र हो, स्टक राखेर बेच्ने हो, बेच्ने बेलामा।
ए त्यही त, 1.50 अलि घट्ला हो नि त प्राइस, प्राइस घट्ला नि त दाइ।
हजुर, लिने नै हो भने हल्का नेगोसिएबल भइहाल्छ।
अब मैले लिएपछि तपाईँहरूको नाम साम पनि हालिदिन्छु युट्युबमा। म यो एउटा मोटो भ्लग गरिरहेको छु, त्यही भएर हो।
हजुर
म यो बाटो हिँडिरहेको हुन्छु क्या।
हजुर हजुर।
अनि यो बाइक हिजो अस्ति पनि देखाएको थिएँ, अनि राम्रो लागेर हो।
अहिले मैले पर्सनल युज गरिरहेको छु, अहिले चाहिँ बुकहरू हाल्दा हो, सब नर्मल सामानहरू छ।
आफै चला। ए ठिक छ नि त दाइ, टेस्ट राइड त छैन होला है?
टेस्ट राइड गर्न मिल्छ।
ठिक छ, टेस्ट राइड त आज नगर्नु पर्ला, अब एक दुई दिनमा गर्छु नि त म टेस्ट राइड। मन पऱ्यो भने म घरमा ड्याडीलाई कुरा गरेर आउँछु, भयो भने अनि बुकिङ छोडिदिन्छु नि त है। हो, कलर नि दामी लाग्यो, निलो कलर। हो, यो त रोसीकै फ्यानले बनाएको जस्तो छ। तपाईँ रोसी फ्यान हो? ए ल ठिक छ दाइ, म पछि आउँछु नि त है, भोलितिर आउँछु।
ए हस्।
तपाईँ हुनुहुन्छ यहाँ? तपाईँ आफै बस्नुहुन्छ है त? ल thank you दाइ है। दामी छ यार बाइक त, साउन्ड पनि दामी लाग्यो, तर समाउँछ अहिले मोडिफिकेसन है। Blue core. ओहो, सेकेन्ड ह्यान्ड बाइक चाहिँ पाइँदो रहेछ ललितपुरमा, भनी मण्डल भन्ने ठाउँ रहेछ। म यहाँको त होइन नि त, मैले यति गफ हानिदिएको। स्कुटर त के किन्नु ल, दामी रहेछ यार R15, किन्नु पऱ्यो अब। सो गाइस, त्यो मान्छे अब भोलि आसमा बस्छ होइन, म आउँछु भनेर। प्र्याङ्क गरेँ होइन, मैले एउटा साउन्ड क्वालिटी पनि टेस्ट गरेँ हो। बाइक त्यो बाटोमा हिँड्दा राम्रो लाग्यो क्या मोडिफाई गरेर देखेर। अनि यसो हेरिदिउँ न त के के रहेछ चेन्जेस। अब आफूलाई बाइक भनेपछि त्यही हो होइन, एउटा बाइकर भएपछि बाइक जस्तो बनायो नि अलिकति एक्स्ट्रा देखेपछि मनपर्ने त हो भने आफ्नो बाइक एक्स्ट्रा होस् भन्ने सबैको चाहना भइहाल्छ। त्यही भएर मैले सोधिदिएको हो। लिन त मन छैन, घरमा अलरेडी बाइक छ होइन। सो यहाँबाट बिस्तारै जान पाइन्छ कि पाइन्छ कि पाइन्छ कि। यो ट्याक्सी दाइ, ट्याक्सी दाइ, ट्याक्सी दाइ, thank you so much. So guys त्यही हो, अब चाहिँ म घर चल्छु होइन। आज बिजोड हो, अब त्यहाँ चेकिङ हुन्छ हुन्न, अर्को तनाव त्यहाँ छ फेरि। So I'm heading toward Kalanki Chowk. यहाँबाट त्यो व्हाइट गुम्बाहरू पनि क्लियर क्लियर भएदेखि चाहिँ यस्तो दामी देख्छ। आज अलिकता हुस्सु जस्तो रहेछ, अब जाडो महिना लागिहाल्यो। सो म चाहिँ स्कुटरमा बिहान बत्तीको पैसा तिर्न हिँडेको है। साला कर्मचारीहरू पनि कोही नआएर रिस उठ्यो एकछिन त। के गर्नु अब, यस्तै छ नेपालमा सरकारी काम यस्तै छ। अब कतिपय प्राइभेट, ओ हिमाल त क्या खतरा देखायो यार, क्लियर भयो त पोखरा जानै नपर्ने हिमाल हेर्न। काठमाडौँबाट नि यस्तो साइड साइड एङ्गल एङ्गलको हिमाल देखिन्छ क्या। अब यो हिमाल मेरो घरबाट देख्दैन, फेरि यताको गणेश हिमालहरू देखिरहेको हुन्छ, यताको हिमाल देख्दैन। काठमाडौँको वेदर चाहिँ अलिक क्लियर हुँदैन क्या, त्यही भएर हो, नत्र त दामी हो क्या, दामी दामी दामी। हुन त पोखराको त्यो हिमालको भ्यूलाई त कुनै ठाउँले नै त्यो फ्लप हान्न सक्दैन होइन। Pokhara is a beautiful destination भइहाल्यो इटसेल्फ। सो स्कुटरमा पनि नयाँ टायर छ अहिले त। लिफ्ट चाहियो कि क्या हो, म दिन्न। सो स्टार हस्पिटल। अहिले यो बाइक स्कुटर चलाएको कारण चाहिँ मेरो बाइक चाहिँ बगीखानामा छ, ड्यु टु मोडिफिकेसन। तनाव छ यार गाइस, समायो नि फेरि सामान नपाएर होन्डाको तनाव छ, तनाव। अस्ति समाइसकेको थियो, छोड्दै थियो, फेरि सामान पाएन, समायो। जाममा आएको ठाउँमा जाममा आएर रोकेर मलाई समायो। मेरो बाइक चाहिँ त्यहीँ बगीखानामा छ। फक्ड अप म्यान। तर एउटा कुरा अब साइलेन्सर फेरेपछि साइलेन्सर चाहिँ लिन्छु भनेको छ है, के को जुलुस हो यो? ओ नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। नेपालको झन्डा देखेपछि छुट्टै सान क्या भित्रबाट फेरि रमाइलो छ guys. So this is Balkhu Chowk. Balkhu Balkhu Balkhu. अगाडि क्रस फायर रहेछ, एउटा भाइ रहेछ पछाडि हात भाँचेको। I miss my dirt bike यार, चौकीमा छ म्या साला। हेलो गाइज, बाई बाई गरेको no response. Cross fire, cross fire. Helmet चाहिँ दामी रहेछ उसको नि। Nice riding, nice gear. So यही हो हाम्रो पारा, यस्तै हो हामी। सो गाइज आजकल चाहिँ एक्सिडेन्टहरू अलिक बढिरहेको छ, किन हो थाहा छैन। मेनली यङ्स्टरहरूको मैले दुई तिनवटा केस सुनिरहेको छु। अब लाइसेन्स नभइकन बच्चा बुच्चीलाई बाइक चलाउन नदिनु होला भन्छु म चाहिँ है, त्यही भन्छु म चाहिँ। किनभने ओ यो जिप कस्तो दामी, किनभने they don't know how to control है। So we are here at Khasi Bazaar. Oh nice, get well soon बाबु। तर एउटा कुरा अब साइलेन्सर फेरेपछि साइलेन्सर चाहिँ लिन्छु भनेको छ है, के को जुलुस हो यो? ओ नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। नेपालको झन्डा देखेपछि छुट्टै सान क्या भित्रबाट फेरि रमाइलो छ guys. So this is Balkhu Chowk. Balkhu Balkhu Balkhu. अगाडि क्रस फायर रहेछ, एउटा भाइ रहेछ पछाडि हात भाँचेको। I miss my dirt bike यार, चौकीमा छ म्या साला। हेलो गाइज, बाई बाई गरेको no response. Cross fire, cross fire. Helmet चाहिँ दामी रहेछ उसको नि। Nice Riding nice gear. So यही हो हाम्रो पारा, यस्तै हो हामी। सो गाइज, आजकल चाहिँ एक्सिडेन्टहरू अलिक बढिरहेको छ, किन हो थाहा छैन। मेनली यङ्स्टरहरूको मैले दुई तिनवटा केस सुनिरहेको छु। अब लाइसेन्स नभइकन बच्चा बुच्चीलाई बाइक चलाउन नदिनु होला भन्छु म चाहिँ है, त्यही भन्छु म चाहिँ। किनभने ओ यो जिप कस्तो दामी, किनभने they don't know how to control है। So we are here at Khasi Bazaar. Oh, nice. Get well soon, babu. म चाहिँ यता माथिबाट जान्छु है। I'm not going to underpass. बाबुले अझै मलाई खोजिरहेछ बिचरा। I'm always on the move. हेरिरहेछ बिचरा। He's still searching for me होइन। एकछिनमा फ्रेन्डसिप भएको थियो नि त, त्यही हो बिचरा। नाइस वान, हात भाँचेको रहेछ सानो भाइले। यहाँ फेरि यिनीहरूले म्युजिक बजाएर सुत्न दिएको छैन। यस्तो म्युजिक चाहिँ पोल्युसन नहुने र हाम्रो बाइकको आवाज चाहिँ पोल्युसन हुने रे। अचम्म लाग्छ हौ मलाई त। बिहान 6-7 बजीदेखि सुत्न दिँदैन, गीत बजिरहेछ, सुनिरह होला नि गीत गाइज। ल्याङ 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 किन गर्छौ ल्याङ, नगर न ल्याङ, हुन्छ मेरो ह्याङ, हुन्छ मलाई ह्याङ, नगर न ल्याङ। हुन त यो सुरक्षाको लागि तपाईँको यात्रा शुभ रहोस् भनेर। अब यो ठगी भयो हुन्छ नि त दसैँ तिहारमा, अब गाडीले भाडासाडा धेरै लिइदिने होइन, त्यस्तो भइरहेको हुन्छ त्यो केसमा हो। ओ यस्तो गीत बजाउँछ यिनीहरूले चाहिँ डिस्टर्ब नगर्ने रे, हाम्रो बाइकको साउन्डले चाहिँ डिस्टर्ब हुने रे। ल हेर्नुहोस्, कानै खायो मेरो त, कानै खायो guys. So I'm home guys, thanks for watching my video. यो चाहिँ अनबक्सिङ प्लस राइड हुन्छ on a scooter. Thanks for watching, bye guys, bye bye, good night, have a good day, good day, have a good day, good night, sweet dream सबै है। ल keep loving, keep supporting Twins Rider Vlogs. Jay Nepal.